आबा आमा ज्योज्यो च्योन हेर्दन छवि लामाला तर्फग्यामसे य्हारदन फ्याफुल्ला, सोनम लोसरला फ्याफुल्ला, टसी देले। जम्मादान सोनम लोसरदा य्हारदन जम्मान दोलखा जिल्लारी मुबा य्हाङला संघ संस्था जम्मादान छवि लामाला तर्फग्यामसे फ्याफुल्जी। र हाम्रो यो सोनम लोसरमा पाल्नुहुने दाजुभाइ दिदीबहिनीहरूलाई सबैलाई हार्दिक धन्यवाद र शुभकामना भन्न चाहन्छु। र हाम्रो तामाङ लोसर यो 2862 सोनम लोसरमा हामीले यो चरिकोट सात दोबटेमा धेरै पछि गर्न पाउँदा पनि हामीलाई हृदयदेखि नै खुसी लागेको छ। र आज यहाँ हाम्रो प्रदेश मन्त्रीज्यू पनि हुनुहुन्छ र गाउँपालिका उपाध्यक्ष, अध्यक्ष सबैजना हुनुहुन्छ। र हामीले पनि जुन बैतेश्वर ठुलो पातल जिरीमा पनि यो लोसर मान्दैछ आज। म चाहिँ यो चरिकोटमै जान्छु, त्यता चाहिँ अब साथीहरू बस्नुहोस् भनेर आएको। आज चाहिँ दिनभरि म एकछिन बसेर आउँछु भन्दाखेरि अब मन्त्रीज्यू पनि भएको कारणले म आज दिनभरि यहीँ बस्नु पर्यो। तर के हो भने साथीहरू, उहाँको साथीहरूले पनि आउनु भनेर फोन गर्दै थियो, तर म जानु सकिनँ। र आज मेरो पहिलाको पुर्खा, पहिलाको मूल घर पनि यो चरिघ्याङै हो। चरिघ्याङबाट गैरीमुदी गएको, चरिघ्याङको गोलेहरू दाजुभाइ नै हो यहाँको। यहाँको लोसर चाहिँ म दाजुभाइसँग यसपालि बस्छु भनेर यो चरिघ्याङमा, चरिघ्याङको नातोले गरेर चरिघ्याङको मेरो पुर्खा यहाँबाटै गएको भएर म आज चरिघ्याङ यो सात दोबटेमा यो कार्यक्रममा बसेको छु। मैले यो कार्यक्रम गर्दै गर्दा मैले बैतेश्वर गाउँपालिकामा पनि तामाङ बस्तीहरू धेरै छ, जात जातिहरू धेरै छन्, तर मैले बैतेश्वरबाट पनि म चरिघ्याङले यो गुम्बा समाजले कार्यक्रम गर्छु भनेर गर्दै रहँदाखेरि मैले भाइहरूलाई म पनि ल सहयोग गर्छु नि त, गरौँ न त भनेर मैले गरेको हो। तर मैले पनि मनले कति सक्छ त्यतिसम्म गर्ने हो। र आज यो तामाङ लोसरको यो धेरै धेरैलाई म सबैलाई शुभकामना भन्दै र यो भाषणभन्दा पनि नाचगान हेर्न आउने दाजुभाइ दिदीबहिनीहरूलाई समय दिँदै म एकदम यहीँबाट सबैलाई शुभकामना भन्दै बिदा हुन्छु। धन्यवाद।